त्यो देख्दाखेरि चाहिँ आफै मर्या होइन भन्छन्, मान्छे आउट मान्छे छिरेर मार्यो हो घरभित्र भन्छ। गाउँकाले मिलायो ठुला बडाले, न गाडीले हान्थ्यो न वनतिर छिरेर न भोक भोकै थियो, भोक भोकै प्याक प्याक म भएर मरिसक्यो। तर्साउँछ तर्साउँछ त्यो घरमा कोही सुत्दैन अहिले, तर्साउँछ अरे।
तर्साउँछ अरे?
पिर्का तिनवटा पिर्का ओछ्याएर तिनवटा चारवटा चुरोट खाएको रहेछ अरे, भुइँमा तिनवटा चुरोट तिन चारवटा चुरोट खाएको रहेछ अरे, ठुटुरहरू रहेछ अरे। अनि तिनवटा पिर्का नि ओछ्याएको जस्तो छ अरे भन्छन् मान्छेहरू। दाईहरू सुत्नु भएको थियो, पिर्काको आवाज आयो भन्दै थियो माथि राति 12 बजे। अनि दाई सुत्नु भएन डराएर।
खोजिदिनु पऱ्यो।
कि लास भेटाइदिनु पर्यो कि जिउँदो भेटाएर ल्याइदिनु मेरो दाइलाई। यति मान्छेले पैसा आभार रोइ गर्छु। बुढापाका बाउ छोराहरूले शोक भोग्ने बेला आमाहरूले शोक भोगेर बसेका छन्। ठुलो बिते दाइ यही मऱ्यो। आमाहरूको शोक भोग्ने बेला छोराहरूको शोक भोगेर बसिन्छन् बुढापाका बाउ आमा।
रातभरि रुनुहुन्छ
रातभरि म औँसीको अघिल्लो दिन आएको रोइ गर्छु आमा। म त्यही सुत्छु कटेजमा आमासँगै।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी काभ्रे जिल्लाको बनेपा गाउँपालिका वार्ड नम्बर 12 बासडोल ठाउँमा आएको छौँ। बहिनीहरू यहाँनिर मिडियामा एकैसाथ ल्याएको छौँ। एक महिना भयो उहाँको दाई घरबाटै गायब अथवा हरायो, कता गयो त भन्ने विषयमा लगातार हामीले कुरा गरिरहेका छौँ।
मासु आफ्नो भएको मासु सबै उसले छोरीलाई हालिदियो, रोयो उहाँ यहीँ बस छोरी भने।
छोरीलाई उहाँमाथि रह्यो,
अनि यहीँ बस तिमी, कति कालो भएको पहिलाभन्दा कति कालो भइछौ, यहीँ बस भने म 10 कक्षा उहीँ पढ्छु, फ्रीमा छ बाबा, अनि म पछि आउँछु भनेर भने कि छोरीले।
उहाँलाई खोज्नको लागि जङ्गल जङ्गल गइयो, सहर सहर गल्ली गल्ली गाउँ खोजियो, तर भेटिएन। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
पुष्पा गुरुङ।
अस्मिता भुजेल।
तपाईँको दाई खोज्दै हुनुहुन्छ होइन, कसरी चाहिँ खोज्दै हुनुहुन्छ अहिले तपाईँ भन्नुहोस्।
हजुर।
सबै पुलिस केस नि गरे, पुलिस केसबाट पनि केही उयो आएन। अनि वन जङ्गलतिर पनि सबैतिर हेरेको थियो, तिनवटा बाइक लिएर गएर हेऱ्यो। अनि भोलिपल्ट फेरि पर्सिपल्ट यहाँ माथिको गाउँको भाइ दिपेश कार्कीलाई लिएर गयो भाइले, वनतिर पनि खोजेर गाउँ गाउँ सबै ठाउँमा फोटो देखाउँदा नि कहीँ छ भन्दैनन्। अनि दिदी र उहाँ भाइ पनि दोलाघाटतिर सबै ठाउँ हेरेँ। एक दिन रोहित भालसेरको रोहित माइली दिदीको छोरा म अनि कान्छो भाइ काठमाडौँतिर पनि गएर हेरेँ, कालीमाटीतिर छ कि भनेर सबै ठाउँमा खोजेँ, कहीँ छैन, कहीँ पत्ता लगाउन सकेन। यहाँबाट दाइले साइलो दाइ बिरामी भएर हस्पिटल लगेको न्यु 1100 पैसा दिएर औषधि लिन पठाएको अरे। अब औषधि लिन पठाउँदाखेरि उसले 1100 बोकेर त्यही रक्सी खाने बानी थियो हल्का, रक्सी खाँदै उता सानो मम्मीको घर पुगेछ मेरो मम्मीको बहिनीको घरमा। अनि राति रोडमै सुत्नु भएछ। अनि त्यहाँको काभ्रे स्कुलको पालेले भेटेर अनि उता सानो मम्मीलाई बोलाएर तपाईँको पाहुना आउनु भएको भनेर बोलाउनु भएछ। अनि माथि लगेर घरमा लगेर खाना नै खानु भन्छ त्यो दिन दाइले। अनि सुताउनु भएछ। भोलिपल्ट बिहानै चिया नि नखाइकन पानी समेत नखाइकन मुखसुख धोएर अनि म जान्छु घर जान्छु भनेर हिँड्नुभएको मान्छे उहाँ कुन्ता बेसी जेठी दिदी घर पुग्नु भएछ। कुन्ता बेसी पुग्दाखेरि बिहिबार पुग्नु भएछ, शुक्रबार बस्नु भएछ, शनिबार पनि बस्नु भएछ, आइतबार त्यस्तै अब खानासाना खाएर नुहाइधुवाइ गरेर कपडा सपडा रातो कट्टु लाएको अरे हाफ, अनि रात माथिपट्टि चाहिँ कालो टी सर्ट लाउनु भएको अरे। त्यो दिन 3 बजीतिर दिदी चाहिँ घाँस गएर आउँछु म बाख्रा लिएर आउँछु घरै बस है भनेर जानुभएको अरे। आउँदाखेरि दाइ हुनुहुन्न। अनि त्यहाँ अब छरछिमेकीलाई सोद्धाखेरि तपाईँको भाइ त उहाँ गोबर टिपेर माथिल्लोपट्टि घरमा भाइ दुईवटा भैँसी रहेछ, हामी जाँदाखेरि बुझ्दाखेरि दुईवटा भैँसी रहेछ, गोबर टिपेर दुईवटा झोलामा लिएर आउनुभयो रहेछ। अब खै मेन्टल पनि हुनुहुन्थेन, एक्कासी दुईवटा झोलामा गोबर टिपेर ल्याउँदाखेरि लड्नु भएछ, गोबर मुखैभरि यस्तो मुखैभरि घाउ घाउ थियो अरे गाउँको मान्छेले भन्नुभएको त्यहाँको पसलतिरको जुरे गाउँको। अनि भन्नुभयो, अनि हिँड्नु भएछ सुइसो तलतिर पसल, तल पसल भन्ने त फेदीमा पसल थियो अरे एउटा रक्सी पसल, त्यहाँनिर आएर रक्सी माग्दाखेरि दिएन जान, पैसा थिएन होला, रक्सी दिएन जाने, खोला तरेर पारी नै आएको छ भन्छन् त्यहाँको मान्छे, पारी नै आएको छ भन्छन्। त्यसपछि काहीँ अत्तोपत्तो देखाएको छैन भन्ने मान्छेहरूले।
उहाँ तपाईँको दाई विक्रम भुजेल कुन दिशातिर लाग्यो?
हजुर हजुर
यो चाहिँ अब काभ्रे जिल्लाको बासडोल हो, त्यहाँदेखि कुन दिशा लागेको पत्ता पाइयो त?
हजुर हजुर। अब हेराउनु जाँदाखेरि नि उत्तर दिशा भन्छ, अब त्यहाँको गाउँको मान्छेहरूले नि भन्दाखेरि त्यस्तै उत्तरपट्टि पनि छ, पैसा पनि छ रोइन्छ।
उत्तर।
यहाँबाट 1100 लगेको पैसा नि जम्मा 150 तिर 100 रुपियाँ गाडी भाडा दियो अरे दिदीले भन्नुभएको। 50 रुपियाँ पैसा गोजीमा थियो अरे, त्यो पनि भोलिपल्ट बिहान उठेर 50 रुपियाँको रक्सी खाएको अरे, 1 रुपियाँ पैसा थिएन दाइसँग।
ए, कपडा पनि फुकालेर गएको।
कपडा नुहाइ धुवाइ गरेर पनि राम्रै फ्रेसमै नुहाइ धुवाइ गरेर कपडा सपडा फेरेर अब भिनाजुको लगाएको होला, हाफ कट्टु र माथि कालो टी सर्ट लगाएको अरे हाफ।
कस्तो स्वभावको थियो विक्रम भुजेल?
सोझो नि एकदम, कसैलाई केही नभन्ने, अहिलेसम्म मुख नचलाउने, गाउँमा कसैलाई नराम्रो अहिलेसम्म वचन लाउँदैन, घरतिर पनि कसैलाई केही नभन्ने, अलि लठ्याप्रो लठ्याप्रो बोली, अलि बोली चाहिँ हाम्रो जस्तो खुलस्त नआउने, अलि लठ्याप्रो लठ्याप्रो के त्यस्तो आउँछ,
बोल्दा कस्तो बोल्थ्यो? ए
अड्किन्थ्यो आवाज अड्केर आउँथ्यो।
अड्किन्छ, अलिअलि आवाज अड्किन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको दाइलाई?
अब हजुरहरूले सहयोग गर्नु पऱ्यो, खोजिदिनु पऱ्यो दाइलाई, त्यही हो।
पर के जिउँदो भेटाएर ल्याइदिनु मेरो दाइलाई। यति पैसा आभार रोइ गर्छिन् बुढापाका बाउ छोराहरूले शोक भोग्ने बेला आमाहरूले शोक भोगेर बसेछन्।
हजुर एक
ठुलो बाबु बिते, दाइ यही मऱ्यो। आमाहरूको शोक भोग्ने बेला छोराहरूको शोक भोगेर बसिन्छन् बुढापाका बाउ आमा।
रातभरि रुनुहुन्छ
रातभरि म औँसीको अघिल्लो दिन आएको रुवा रोइ गर्छिन् आमा।
चुरोट खाएको खाएको एक बोतल पुगेन दिनको।
म त्यही सुत्छु कटेजमा आमासँगै रुवा रोइ गर्छिन्, उठे उठे गर्छिन्। खोज्न जा भनिन् बाहिर। म औँसीको भोलिपल्ट खोज्न नि गएको दोलाघाट, अनि डाँडोखोलापट्टि खोज्न गएको, जुरेसँग पुगेर आएको। पुलिसलाई नि सोधेको, यस्तो मान्छे यहाँ आएकै छैन बहिनी, तिमीहरूले उहाँ बनेपाकोलाई गरेन भने गरेको बहिनीले सबै गरेको, आमाको मनको सन्तोक हुन्छ भनेर खोज्न आएको हामी भने। अनि आमाले काठमाडौँतिर पनि जा भनेको थियो, भाइ फेरि यता डाँडा पारी गएको, अर्काको गाडी चढाएको, साउली जाउली जानु परिगयो। अनि आएपछि अब खोज्न जाने आइ भाइ भनेर ल भन्थ्यो, आज आउँछ कहिले आउँछ कान्छु भाइ।
अनि बुवा पनि त्यस्तै है शोकमा डुब्नु भएको छ होला कस्तो?
रुनु भयो अघि सोझो कसैलाई केही एक वचन केही नभन्ने क्या हाम्रो बाउहरू दाइ अलि साइनलाई चाहिँ खाएर आइछि नाक नाक रुनु गर्ने बानी हो दाइको चाहिँ। विक्रम नि केही नभन्ने खाएर आइछि लुपुक्क सुत्ने, उसलाई जहाँ लाग्छ त्यहीँ सुत्थ्यो अनि आउँथ्यो उठेर, कसैलाई एक वचन केही नभन्ने थियो।
तपाईँ माइतीबाट चाहिँ आउनुभयो होइन, दाइकै खोज्नु होइन?
दाइको आमाहरू मरेर त आएर खोज्न जा छोरी आइज भनेर म आएको। मेरो घर कुरिन्टार हो, घर चाहिँ माथि दारेचोक हो। म कुरिन्टार बुढाहरू पढाएर उसमा बाह्रमा बस्छु। अनि आमा रोएर गएर औँसीको अघिल्लो दिन आएको म।
चारवटा छोरामा एउटा छोरा नि अब बितिहाल्नु भयो, शोक बोकेर भन्नु पऱ्यो क्या अगाडि नै।
बिति गयो अब एउटा नि अब काममा गयो,
चारवटा छोरामा एउटा छोरा
एउटा छोरो बित्नु भयो, अब माइलो छोरो नि हराइसक्यो त।
जेठो छोरा
अनि
झुन्डेर मर्नुभएको त पर घरमा ठुलो भाउजू नि,
त्यही भाउजू बितिसी त यस्तो
दाइ पनि तपाईँ
भाउजू बितेपछि यस्तो भयो।
लथालिङ्ग भयो त,
भाउजू बितेपछि यो सबै भएको
म त राम्रो थियो, राम्रो।
लथालिङ्ग भयो न त राम्रो थियो,
तपाईँको घर परिवार राम्रो थियो?
राम्रो थियो।
भाउजू बितिसकेपछि सबै आँधी उरी आए जस्तो भयो होइन?
हजुर
त्यो के भाउजू चाहिँ किन झुन्डेको रहेछ?
खोइ कारण नै खुलस्त पाएन। रक्सी अब मान्छे यहाँ गाउँको दुई तिनजना केटा पनि रहेछन्, अनि रक्सी खाएको रहेछ सँगै बसेर। अनि यहाँ हाम्रो यहाँ यो नानी चाहिँ उसको भदैनी के भदैनी मान्छेहरूले गाउँ, म त काठमाडौँ बसेँ त्यो बेला थाहा थिएन, म थिइनँ।
मासु ल्याएको थियो अरे, हातैभरि थियो अरे जुठो भन्थ्यो क्या। अब म आउँदा लैसकेको थियो। हामी दुई बहिनी त बिहान।
पछि म आउँदाखेरि त लैसकेको थियो, सब बान्ने लास लैसकेको थियो, म आउँदाखेरि लैसकेको थियो।
त्यो अब जस्तो अकाल
गाउँतिर देख्दाखेरि चाहिँ आफै मर्या होइन भन्छन्, जो पनि मान्छे आउट मान्छे छिरेर मार्या हो घरभित्र भन्छ,
आफै मारेको मरेको होइन
आफै मर्या होइन भन्छन्। यहाँ गाउँतिर चाहिँ त्यस्तो भन्छन् मान्छेहरू, छिमेकीहरू देख्नेले।
छिमेकीहरूले, तर अरूले मारेको भए किन अनि प्रशासन, पुलिस प्रशासनले किन त्यो ऊ गरेन त?
अब अरूले देख्ने त अब यस्तै त मदिरा पनि सेवन गऱ्यो भने त्यस्तैमा मापासे भने त्यही भएर गाउँकाले मिलायो ठुला बडाले।
त्यही भएर ठुलोबडा गाउँकाले मिलायो।
हजुर
त्यहाँनिर जस आफै मरेको होइन भन्ने भयो,
आफै मरेको छ भने होइन भन्छन् जो पनि। त्यस्तो दुःख गरेर बस्ने मान्छे एकदम दुःख गर्ने।
आफै के मर्थ्यो, आफै किन मर्थ्यो होइन?
हजुर दाइ पनि रक्सी खाएर दिउँसो बिहानैदेखि खाएको अरे, धेरै खाएको रहेछ।
दाइ पनि फेरि
सुत्या अब त्यही सुते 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 अब बुढी चाहिँ अब सँगै सुत्या भन्छ।
सुतेको ठाउँमै
अब उठ्दाखेरि पछि एकचोटि झुन्ड्या पिसाब फेर्न उठ्दाखेरि झुन्ड्या 12 बजे 12:10 त बुवालाई बोलाउन रुँदै आएको अरे। बुवालाई मेरो बुढी झुन्डेर मऱ्यो भन्दै बोलाउन आउँदाखेरि फुकालिसकेको छ भर्याङबाट सलबाट उ गरेर नि भुइँमा सुताइसकेको थियो अरे।
ए अनि फेरि दाजु पनि फेरि मृत्यु भयो नि,
हजुर 3 वर्षपछि अस्ति माघको 7 गते बित्नु भएको।
के भएर उहाँ चाहिँ?
रक्सी बढी खाने, राति नि रातभरि खाने, दिनभरि खाने, अनि त्यसपछिबाट रातभरि छोप्पा बेथाल थियो क्या, ऊ विदेशीबाट छोप्पा बेथाल लिएर आयो। पहिला त सधैँ मान्छे एकदम बलियो मान्छे, पहिला त विदेश गएर
ए दाइ पनि सुतेको ठाउँमै हो?
सुते सुते म हस्पिटल गएको थियो, उता डेलिभरी केस थियो, उता गएको थियो। उता बस्दाखेरि यहाँ घर यस्तो भयो राति। म 3 दिन भइदियो गएको, 7 गते त्यस्तो।
त्यसो भने तपाईँको दाइ माइला दाइ विक्रम भुजेल कस्तो अवस्थामा छ जस्तो लाग्छ?
हजुर हजुर
एकदम दुःख लाग्दो कुराहरू छ।
न खोइ सोझो मान्छे थियो, न खोइ आमाले भने जस्तो न मृगल सिर्गल झिकेर सोझो मान्छेलाई फकाएर लगेर न मारिदिइसके, न गाडीले अब त्यो खाएको ताना बाटैमा सुत्दिने मान्छे।
त्यो गाडीले हानिदियो।
हजुर न गाडीले हानिदियो, न वनतिर छिरेर, न भोक भोकै त्यो भोक भोकै प्याक प्याक म भएर मरिसक्यो जस्तो पनि लाग्छ।
दर्शकबिन, यहाँ चाहिँ जब जेठो छोराको बुहारी चाहिँ झुन्डेर मरिसकेपछि, मृत्यु भइसकेपछि सबै यो कुराहरू चाहिँ एकदम तहस नहस भएको देखिन्छ। यहाँ चाहिँ आफै मरेको होइन र अरूले मारेको हो भन्ने खालको एउटा आरोप पनि छ कान्छी बहिनीको। दर्शकबिन, उहाँ 12 बजे रात झुन्डिन्छ र केही पछि फेरि उहाँको श्रीमान पनि मृत्यु हुन्छ। कति दुःख लाग्दो। भाउजू झुन्डिसकेपछि मरिसकेपछि यो घरमा जाग्ने मान्छेलाई अप्ठ्यारो गराउने होइन, सपनाहरू यस्तो देखाउँछ रे, देखाउँछ
उता पल्लो घर तर्साउँछ तर्साउँछ अरे, त्यो घरमा कोही सुत्दैन अहिले, तर्साउँछ अरे।
तर्साउँछ अरे।
पिर्का तिनवटा पिर्का ओछ्याएर तिनवटा चारवटा चुरोट खाएको रहेछ अरे, भुइँमा तिनवटा चुरोट तिन चारवटा चुरोट खाएको रहेछ अरे, ठुटुरहरू रहेछ अरे। अनि तिनवटा पिर्का नि ओछ्याएको जस्तो छ अरे भन्छन् मान्छेहरू। अन्त टिक अनि दाईहरू सुत्नु भएको थियो, पिर्काको आवाज आयो भन्दै थियो माथि राति 12 बजे। अनि दाई सुत्नु भएन डराएर, यतैपट्टि सुत्नुहुन्थ्यो दाई पनि। 19 गते हो कि 20 गते बित्नु भयो, 21 गते।
तपाईँ मृत्यु भइसकेपछि यहाँ बस्नुभयो कि माइतमै बस्नु, ए घरमै बस्नुभयो
म त घरबाट आएको राति राति त्यस्तो बितेपछि।
बितेपछि होइन? तपाईँ त यहीँ यो घरमा बस्नुहुन्छ नि होइन?
म त यहीँ बस्थेँ, काठमाडौँ बस्थेँ, तरकारी व्यापार गर्थेँ पहिला।
बहिनी काठमाडौँ।
तपाईँले यहाँ केही चालचुल पाउनुहुन्छ आजभोलि?
अहिले त खोइ म यता सुत्छु, थाहा नै हुँदैन मलाई त केही नै। यता चाहिँ आमाहरूलाई त थाहा हुन्छ कि
आमाहरूलाई त्योभन्दा अगाडि कतै तर्साउँछ तर्साउँदैन मम्मी?
मान्छे हिँडे जस्तो हुन्छ भन्नुहुन्छ मम्मी,
आवाज आउँछ?
आवाज आउँछ भन्नुहुन्छ। म चाहिँ यतापट्टि सुत्दिनँ, मलाई त थाहा हुँदैन।
जस यहाँ हिँडेको आवाजहरू आउँछ केही?
हजुर हजुर
एकचोटि यो भने अप्ठ्यारो बाटोमा हिँड्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको कसैको हंसा उडिरहेको हुन्छ, हंसा कुदिरहेको हुन्छ, त्यसले पनि तपाईँले पिरोल्नु सकेको हुन्छ है।
हजुर।
त्यो त निकै थाहा छ, धेरै जस्तो मान्छे थाहा छ होइन। त्यो कारणले तपाईँले आफ्नो के अरे संस्कृत अनुसारको केही गर्नु भएन?
केही गरेको छैन। अब दाइ बित्नु भयो, अब एक वर्षपछि जुठो चोकिसित अनि गर्ने भने त्यही रुद्री पूजाहरू चाहिँ गऱ्यो घरमा, त्यही हो। अरू चाहिँ खासै केही गरेन।
गर्नु भएन नि?
अनि अरू त केही गरेन, त्यही रुद्री पूजाहरू चाहिँ गऱ्यो वर्ष
तपाईँले भन्नुहुन्छ भाउजू बितिसकेपछि घरमा धेरै कुराहरूलाई क्षति भयो भन्नुहुन्छ।
भयो।
कस्तो कस्तो क्षति भयो भाउजू बितिसकेपछि?
यस्तै त हो नि, सबजना लथालिङ्ग, दाइ नि गुम्नुभयो 3 वर्षमा बिचमा।
एक त दाइ गुमाउनु पर्यो, त्यही पछि अब माइला दाइ पनि यहाँ होइन यस्तो अवस्था भयो, भाउजू पनि अर्को एउटा भाउजू पनि गई,
हजुर गयो,
जानु
धेरै गुमाउनु भयो तपाईँहरूले।
12 वर्ष भइसक्यो जानु।
धेरै दाइ।
के भन्नु
अब त्यही हो,
त्यो गुमाउनु, धेरै परिवार गुमाउनुको पछि तपाईँलाई के जस्तो लाग्छ?
अब त्यही होला नि, दिमागले काम गर्न कि जस्तो लाग्छ दाइको। अब त्यस्तो भाउजूले छोडेको नि अब त्यस्तै भयो। नानी आइती, नानीलाई अब हिजो नजा भन्नु पर्ने रहेछ, नानी देखेर नि हो कि भने क्या।
नानी देखेर नि हो कि न मन भड्क्या।
नानी 15 वर्ष पछि आयो कि नानी, एक महिना अघि जन्म।
16-15 वर्षपछि अस्ति 1 महिना अगाडि आउनुभयो होला। त्यही दाइ जानुभन्दा अगाडि एक हप्ता अगाडि आएर यहाँ जन्मदर्ता बनाएर पठाइदिएँ मैले र दाइले सँगै गएर पठाइदिएको बनाएर। अनि नानी गई, म इक्जाम सिद्धिसी आउँछु है दिदी भनेर, बाबा है भनेर गयो कि मान्छे बाबै हरायो। अस्ति आउँदाखेरि छैन, उता नि संसार खोज्नु लागिसक्यो।
त्यो नानी देखेर मतलब मैले कुरै बुझिनँ, खुलासा गर्नु पर्यो नि के
नानीलाई देखेर चाहिँ न मन भड्क्यो कि भने छोरी त्यत्रो भइसक्यो आएँ। अनि मासु पकाएको थियो, मासु पनि सबै आफ्नो भएको पनि सबै छोरीलाई हाल्दा क्या। धेरैचोटि 4 वर्षपछि देखाएँ नि त, 16 वर्ष भएको छोरीलाई देखेँ, सानैमा लगेको क्या मामाहरू।
धेरैलाई ए मामाले
यहाँ बस्न मानिनँ। अनि त्यहाँ हाम्रो ठुलोबाउको छोरी, उहाँ छोरीको घरमा बसेको थियो दाईहरू, अनि उतै लिएर गएर बुटोलबाट, अनि उतै मामाहरू लिएर गएछन्, मामाहरूले मामा माइजूहरूले आएर हजुरबाउ हजुरआमाले लिएर गएछन्। अनि उतै बस्थेँ कि। अनि हजुर अहिले 8 कक्षा पढ्नु रहेछ, अनि जन्मदर्ता चाहियो, अनि बाउ खोज्दै आएको रहेछ।
उहाँको छोरी सानैदेखि
अनि अहिले इक्जाम दिएर अस्ति आएको थिएँ, हिजो गई रिजल्ट भनेर गई, राख्नु पर्ने रहेछ। आफ्नो भएको मासु सबै उसले छोरीलाई हालिदियो, रोयो उहाँ चाहिँ, यहीँ बस छोरी भनेर।
उहाँ मात्रै रोयो। दर्शकवृन्द, आमा बाउको माया छोराछोरीमाथि भनेको यही हो। तर छोराछोरी चाहिँ सानैदेखि मामाली घरमा बस्थ्यो, तर आयो यहाँनिर बुवा खोज्दै आयो जन्मदाताको लागि, त्यो कारणले एकदम बुवा रोएको थियो। केही समयपछि बुवा गायब भयो।
त्यही एक हप्ता जति भयो थियो होला। त्यही दाईलाई त्यही हस्पिटल लाने न्यु मात्र हो, साइलो दाईलाई हस्पिटल लिएर जानु भन्ने भयो मम्मीले, अनि न्यु मात्र भयो।
न्यु मात्रै भयो।
हामी मेला गइथ्यौँ,
ए छोरी केही यसो कुराहरू केही खुलाएन उहाँले?
केही खुला छैन।
यत्रो वर्षमा मेरो छोरी आयो यताउता केही भनेन?
खुसी भएको थियो, रोएर उहाँ माथि रोएर। अब आफूले आफ्नो खानालाई भाग त सबै मासु छोरीलाई हाल्दै, अनि यहीँ बस तिमी, कति कालो भएको पहिलाभन्दा कति कालो भइछौ, यहीँ बस भने म 10 कक्षा उहीँ पढ्छु, फ्रीमा छ बाबा, अनि म पछि आउँछु भनेर भने कि छोरीले।
छोरी ए उसको आँखा अगाडिदेखि गयो कि फेरि?
कस्तो आँखा अगाडि भन्नु होइन होइन, एक हप्तापछि बसेर छोरी भोलिपल्टै गइहाल्यो नि, इक्जाम थियो अरे, अनि जन्मदाता नबुझै नहुने उहाँ।
जस्तो छोरी आयो अनि गइहाल्यो कि? एक्कासी त्यत्रो वर्षमा आएको छोरी होइन, आएपछि खुसी अब रुयो होइन, रोएपछि फेरि जाँदाखेरि अलिकति फेरि उसलाई त्यस्तो भयो कि फेरि?
खोइ त्यही मन भाट्यो कि छोरीलाई भेटेर चाहिँ भन्ने ऊ भइरहेछ।
किनकि तपाईँले भने अनुसार उहाँले खाएको मासु पनि छोरीलाई दियो भनेपछि एउटा एक खालको अर्कै एउटा छुट्टै खालको उसको माया आएन, नबोल्नेको धेरै किसिमको हुन्छ नि त अब।
सबै हाल्दै उसको भएको मासु सबै हाल्दै। हजुर हजुर, सोझो के बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, चुपो लाग्ने, चाहिएको कुरा गर्ने, नत्र बोल्दै नबोल्ने।
त्यही त। अनि त्यहाँको छोरी फेरि लगत्तै गऱ्यो, अनि एकछिन बस्नु भन्नु भएन?
हजुर होइन, अघिल्लो दिन आएर मैले जान्छु, त्यही दिन जान्छु, भोलिपल्ट मात्रै जन्मदाता बनाउँछु दिदी भन्दै थिएँ। कराएर बस्न लाएर अनि त्यो दिन बसेर भोलिपल्ट त्यही 12-1 बजीतिर पुऱ्याइदिएँ मैले, बनेपाबाट गाडीहरूमा हालिदिएर पठाइदिएँ।
अहिले फोन गर्नु न छोराले के भन्छ
गर्छ कि बाबालाई खोज्न जाने भन्नु है, म पनि जान्छु भन्छ।
बाबालाई? कति वर्षको भयो
बाबा भन्छ। 15 वर्ष पुरा भएर 16 वर्ष लाग्छ होला अब।
छोरी?
हजुर,
बाबाको माया त उसलाई पनि रहेछ नि, माया त छ नि, के गर्नु होइन, तर छोडेर जान नपर्थ्यो सायद।
उसलाई पनि छ छ नजानु पर्छ,
अब त्यही धेरै वर्षमा मेरो छोरी आयो, खुसियाली छायो भनेर बुवाले सोच्यो, तर त्यसकै भोलिपल्ट छोरी गएर फेरि मान्छेको दिमाग पनि जान्छ नि त।
त्यही त जान्छ,
अब श्रीमती त गुमायो गुमायो, श्रीमती फर्केर नआउने ठाउँमा गयो होइन र?
नआउने ठाउँमा गयो।
के भन्नुहुन्छ उहाँ श्रीमतीलाई, के भन्न चाहन्छ भाउजूलाई?
अब भाउजू नि अब त्यस्तै गल्ती गरे, भिन्दो बस यहाँ सँगै बस्न नसके भनेर भने मम्मीले नमानिकन हिँडे, अनि छोडेर दाइले अर्कैतिर गएर नि छोरछोरी पाइसक्यो, दुइटा पाइसक्यो, दुइटा पाइसक्यो।
अर्कोतिर गयो, किन त्यसरी गएछ त? अनि तपाईँको
भेडाबारीमा गएको अरे भने होइन, भेडाबारीतिरै गएको भने।
किन गएको रहेछ त दाईलाई छोडेर?
खोइ दाइ सोझो त्यस्तै, अब जाँड अलिअलि खाने दाइ पनि, अनि त्यही भएर छोडेर गयो होला नि।
छोडेर गयो। त्यहाँमा छौँ बहिनी, के भन्न चाहनुहुन्छ दर्शकलाई, के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर?
अब यो भिडियो हेर्नुहोस् दर्शकहरूले, राम्रोसँग सेयर गर्नुहोस् होला, मेरो दाइलाई खोजेर ल्याइदिनुहोस् जसरी भए नि।
सरी
त्यही भएर आमा बाउको पिर लाग्छ, बुढाबुढी रोइ गर्छन्, जसरी पनि कि लास भेटाइदिनुहोस् कि जिउँदो भेटाएर ल्याइदिनुहोस्, त्यही भन्न चाहन्छु म त।
त्यति अनुरोध, अन्तिम अनुरोध तपाईँ
एकदम त्यति।
कसैले सहयोग गर्दै हुन्थ्यो
कसैले अब यस्तो आमा बाउ हेरेपछि कसैले सहयोग गर्नु पर्ने गरिदिनु होला।
खोजी गर्नु, अब पुलिस प्रशासन भयो,
खोजी गर्नु, पुलिस प्रशासन सबै बहिनीले देखिदिनु।
बुद्धिजीवी भत्ला भलाद्मीहरू हुनुहुन्छ होइन, सबैले चासो गर्दै त हुन्थ्यो।
हजुर हुनुहुन्छ, हामी सबैले चासो गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
कान्छी के भन्नुहुन्छ?
मन त्यही हो, जसले यो भिडियो हेर्नुहुन्छ त्यसलाई सब्सक्राइब गर्नु, सक्दो सेयर गर्नु, जसले भेटाउनुहुन्छ हामीलाई कन्ट्याक्ट गरेर फोन गरिहाल्नु भन्न चाहन्छु।
फोन गरिहाल्नु। तपाईँलाई मुखमा फोन नम्बर थाहा छ तपाईँ?
थाहा छ, 98 98 23 78 88 10।
के भन्नु? ल त्यसमा तुरुन्तै फोन गर्नु।
हजुर
हामी भिडियोमा चाहिँ फोटो लगाइदिन्छौँ तपाईँ विक्रम भुजेलको।
हजुर,
हजुर, र यो ठेगाना, यहाँ ठेगाना चाहिँ के भनेर बुझ्नुपर्छ?
यो बनेपा 12 काभ्रे नै बोल्छ, अनि बाँसटोल हो क्या, बनेपा 12 बाँसटोल।
दर्शकवृन्द, तपाईँहरू कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। जहाँ चाहिँ बहिनीहरू रोइरहेको छन् र आमा बुवा पनि, वृद्ध आमा बुवा पनि रोइरहेको छन्। त्यति मात्रै कहाँ हो र दर्शकवृन्द, उहाँको घर नै पुरै बिग्रिएको जस्तो अवस्था देखेको छ। उहाँहरूको घर मात्रै बिग्रेन, उहाँहरूको छोरीको एक त पढाइ बिग्रियो होला, के के भयो होला। त्यस कारणले विक्रम भुजेल तपाईँ जसरी भए पनि घरमा आउनु। तर उहाँ आएको भए एक महिना अगाडि नै आउँथ्यो, तर किन आएन? जङ्गल जङ्गल खोजे तर खोइ त आएको। त्यस कारणले दर्शकहरूले यो भिडियो सक्दो सेयर गरी प्रत्येक मान्छेको, प्रत्येक नेपालीको ठाउँ ठाउँ, गाउँ गाउँ र सहर सहरमा यो भिडियो पुगोस्, ताकि उहाँहरूको दाइ विक्रम भुजेल भेट्न सफल होस्। यही छ हाम्रो कामना। र भिडियोमा फोटो राख्नेछौँ, तपाईँहरू हामीलाई फोन गर्नु सक्नुहुनेछ भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।